स्क्रिनिङको लागि चाहिँ एकदम अहिले चाहिँ जस्तै अब यो चाहिँ हाम्रो डिटेक्टर भयो है। डिटेक्टरले चाहिँ डिटेक्ट गर्ने काम गर्छ र यसले चाहिँ ब्रेस्टलाई कम्प्रेस गरेर चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ इमेज लिन्छौँ। यहाँबाट चाहिँ यो चाहिँ कन्ट्रोल प्यानलको काम गर्छ। यहाँबाट चाहिँ कन्ट्रोल हामीले केभिपी र मास सेट गरेर चाहिँ एक्सपोज गरेर चाहिँ यो सिस्टम यो डेस्कटपमा चाहिँ आउँछ र त्यो डेस्कटपबाट चाहिँ हामीले चाहिँ यहाँ प्याक्सको थ्रु चाहिँ डेस्कटपमा पठाउँछौँ र यहाँबाट चाहिँ हामीले चाहिँ लेआउटबाट ठ्याक्क प्रिन्ट गरेर रिपोर्ट होइन, हामीले चाहिँ जस्ट इमेज दिन्छौँ र रिपोर्ट चाहिँ हाम्रो डक्टर साहब रेडियोलोजिस्टले।
प्रिन्ट सोझै भइहाल्छ, डिआर हो, प्रिन्ट छ अहिले के बिरामी
हुनुहुन्छ, बिरामी हुनुहुन्छ, अब गरेर हेरौँ।
गोपनीयता भन्छ
अब हजुरले
उहाँले मलाई भेटाउनु भयो। अन्त तपाईँलाई नडराउनु, म आत्मी, उहाँलाई पनि मैले चिनेको छु। अनि मेरो घरमा नि अब बुढाबुढी सानो हुन्छ, म धेरै रोएँ, आत्तिएँ, धेरै गाह्रो भयो मलाई। अनि उहाँले औषधि लेखिदिनु भयो, मैले प्रायः जसो उहाँलाई मात्रै भेट्ने हो। उहाँले मलाई जे गरिदिनु भयो उहाँको सपोर्टबाट मैले गरेँ। उहाँले हिजो हेर्नु फोन गरेर मलाई 4-5 चोटि फोन गरेर मलाई डाक्नुभयो। हेर्नु त, अनि त्यही भएर सानो बच्चा
यो पहिलोचोटि तपाईँ जस्तै बिरामीको लागि यो मेसिन अहिले पहिलोचोटि
त्यही कारण हेर्नु कति सपोर्ट भयो। हेर्नु म काठमाडौँ जानुपर्ने बस्तु भाउ छोडेर अहिले यहाँ यदि तपाईँहरूले गरिदिनु भयो कति सेवा हो नि त। पछि सबैजनालाई यो आशीर्वाद लाग्छ नि त। हेर्नु कति धर्म भएन त।
ल एउटा सुन्नुहोस् त, हेर है त, यहाँ चेन्जिङ रुम छ, यहाँ चेन्ज गर्नुहोस्।
पहिलोचोटि
किन हामी हेर्नु सबैजना हुनुहुन्छ, किन हात दिनु
गाउन त्यहीँ छ।
हामीले देखेका छौँ। प्राय चाहिँ यो क्यान्सर रोगलाई कम्तीमा चाहिँ यो मेमोग्राम यहाँ चाहिँ जडान भइसकेपछि अब धादिङ वासी महिला दिदीबहिनीहरूको स्तनको जुन एउटा परीक्षण हुन्छ, त्यो परीक्षण गरिसकेपछि त्यो रोग हो कि होइन अथवा लागेको छ कि छैन अथवा सुरुको फेज कस्तो छ भन्ने कुरा यो चाहिँ यो रिपोर्टबाट देखिने कारणले गर्दाखेरि यो मेसिन अति आवश्यक भएको कारणले गर्दा बागमती प्रदेश सरकारको बजेट विनियोजन गरेर यहाँ अहिले जडान भएको छ। अब धादिङवासीहरूले यसको सुविधा पाउनुहुनेछ। आज हामीले अस्पताल निरीक्षण गऱ्यौँ, अस्पतालका समस्याहरू देख्यौँ, विशेष त भवनको कुरा उठ्यो। अहिले बागमती प्रदेश सरकारबाट 3 करोड रुपियाँ यसपालिको बजेटमा विनियोजन भएको छ। त्यो बजेटलाई हामीले बहुवर्षीय योजनामा लिएर गएर कम्तीमा 15 करोडको यो योजना, यो बजेट बनाएर यसपालि नै डिपिआर अनुसार त्यसका चाहिँ 68 करोडको डिपिआर तयार भएको भन्ने मलाई सुन्नमा आएको छ र त्यसलाई जति सक्या चाँडै त्यो भवन पुरा गर्नको लागि हामी प्रदेश सभाका मान्य सल्लाह गरेर यहाँको आधारभूत आवश्यकतालाई परिपूर्ति गर्नको लागि म लाग्नेछु। यो एउटा मेरो प्रतिबद्धता पनि हो। अर्को कुरा अहिले हामीले हेऱ्यौँ, डायलिसिस मेसिनको कुरा उठ्यो। अहिले यहाँ जहाँ गत वर्ष जडान भएको डायलिसिस मेसिनले पुगेन। अहिले चाहिँ यो मृगौला रोगीहरूको चाहिँ दिन प्रतिदिन वृद्धि भइराखेको छ। यहाँ भएको मेसिनले मात्रै क्षमता धान्न सकेको छैन, थप डायलिसिस मेसिनको कुरा उठेको छ। मैले हाम्रो आपूर्ति महाशाखाका निर्देशकज्यूलाई पनि भनिसकेको छु र मैले अहिले पनि केही डोनरलाई मैले कुरा गरेको छु। कोही दाताहरूले चाहिँ सहयोग गर्नुभयो भने अझ हामीलाई चाहिँ सहज हुन्छ। यदि नभएको खण्डमा पनि जति सकिन्छ यसपालिको कार्यक्रममा नभए तापनि हामीले कहीँ कतैबाट भए पनि कम्तीमा दुईटा मात्रै भए पनि थप डायलिसिस मेसिनको हामी व्यवस्थापन गर्ने, यो पनि मेरो एउटा प्रतिबद्धता हो। अर्को कुरा, आज अस्पताललाई हामीले स्वास्थ्य क्षेत्रलाई सुधार गर्न सक्यो भने, शिक्षा क्षेत्रलाई सुधार गर्न सक्यो भने यहाँका चाहिँ बासिन्दाहरू सबैजना गएर काठमाडौँ उपत्यकामा गएर बसोबास गर्नुहुन्छ। पहिलो बागमती प्रदेश सरकारको एउटा नै सुधार गर्नुपर्ने कुरा नै, सुधार गर्दै आइराखेको कुरा नै शिक्षा र स्वास्थ्य छ। यो शिक्षा र स्वास्थ्यलाई सुधार गर्ने कुरामा अहिले हाम्रो बागमती प्रदेश सरकारले बजेटलाई त्यही अनुसार चाहिँ बजेट विनियोजन गरेर अगाडि बढिराखेको छ। अघि हाम्रो मभन्दा अघिल्लो मान्यज्यूले भनिसक्नु भएको छ, 22 वर्ष अगाडिको अवस्था, 7 वर्ष अगाडिको यो अस्पतालको अवस्था कस्तो थियो। आज 7 वर्षको पिरियडमा बागमती प्रदेश सरकारले यो अस्पताल चाहिँ हस्तान्तरण भएर हेरिसकेपछिको यसको स्तर उन्नतिदेखि लिएर भौतिक पूर्वाधारहरू तयार गरे, केही सुधार भएको छ। त्यसै गरी मेडिकल इक्विपमेन्टहरूलाई चाहिँ थप भएका छन्। त्यति मात्र नभइकन आवश्यक जनशक्तिहरूको पनि व्यवस्थापन गर्दै आइराखेको छ। बागमती प्रदेश सरकार अन्तर्गत यस्तै अस्पताल 13वटा छ। प्रत्येक जिल्लामा चाहिँ अस्पतालहरू छ। म मैले यो बागमती प्रदेश सरकारको स्वास्थ्य मन्त्रालयको जिम्मेवारी सम्हालिसकेपछि म हरेक दिन जसो चाहिँ यो स्वास्थ्यलाई कसरी सुधार गर्ने, अस्पताललाई कसरी व्यवस्थापन गर्ने, अस्पतालको आधारभूत आवश्यकताहरू के के छ, आवश्यक जनशक्तिदेखि लिएर त्यहाँका चाहिँ मेडिकल इक्विपमेन्टदेखि लिएर हरेक कुरालाई चाहिँ कसरी सुधार गर्न सकिन्छ, आम नागरिकले स्वास्थ्यमा कसरी पहुँच पुर्याउन सकिन्छ भनेर म लागिराखेको छु। यो एक महिनाको दौरानमा मैले 3-4वटा अस्पतालहरू अनुगमन गरेँ, निरीक्षण गरेँ। त्यहाँ भएका केही कमी कमजोरीहरूलाई सुधार्नको लागि अस्पताल व्यवस्थापन समितिलाई मैले अनुरोध गरेको छु। आज स्वास्थ्य कर्मीहरू दिन प्रतिदिन खटिराख्नु भएको छ, तर अस्पतालको क्षमता जुन बेडको क्यापेसिटी अनुसार हामीले जनशक्ति आवश्यकता अनुसार हामीले जनशक्ति परिपूर्ति गर्न सकिराखेका छैनौँ। यी भएका जनशक्तिलाई व्यवस्थापन गरेर अस्पताल सञ्चालन गर्न लागिराखेका छौँ र केही थप चाहिँ हामीले जनशक्तिको पनि व्यवस्थापन गरेका छौँ। र यति हुँदा हुँदै पनि म यो चाहिँ स्वास्थ्य कर्मी हाम्रा डाक्टर साहबहरू, त्यसै गरी नर्स, त्यसै गरी अन्य चाहिँ क्षेत्रमा काम गर्ने स्वास्थ्य कर्मीहरूले चाहिँ दिनरात नभनिकन काम गर्नुभएको छ। त्यति हुँदाहुँदै पनि म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने आएका बिरामीहरूलाई मुस्कान सहितको चाहिँ सेवा प्रदान गर्नको लागि म स्वास्थ्य कर्मीहरूलाई अनुरोध गर्न चाहन्छु। तपाईँहरूलाई केही गाह्रो साङ्ग्रो अप्ठ्यारो पर्दाखेरि अहिले स्वास्थ्य मन्त्रालयको जिम्मेवारी मैले सम्हालेको छु। यहाँका हाम्रा आदरणीय मान्यजी हुनुहुन्छ, यहाँका जनप्रतिनिधिजी हुनुहुन्छ, राजनीतिक दलका नेतृत्वकर्मीहरू हुनुहुन्छ र तपाईँहरूले चाहिँ मुस्कान सहित सेवा प्रवाह गर्नुभयो भने त्यो बिरामी त्यहाँ अस्पतालमा आउँदाखेरि नै तपाईँहरूको जुन सेवाबाट नै आधी रोग निको हुन्छ। तपाईँहरूले त्यहाँ बिरामी आउँदाखेरि हप्की दप्की लाग्ने, त्यो झर्को फरक गर्ने, अलिकति त्यहाँ राम्रो चाहिँ व्यवहार नगर्दाखेरि बिरामीहरू झन् चाहिँ कस्तो अस्पताल आइएछ, कस्तो डाक्टर रहेछ, कस्तो नर्स रहेछ भन्ने जस्ता गुनासो आउँछन्। कम्तीमा त्यो गुनासो नआउने काम तपाईँहरूलाई म गर्नको लागि म अनुरोध गरेँ। व्यवस्थापन गर्नको लागि, थप जनशक्तिको व्यवस्थापन गर्नको लागि पनि म यो कुरा चाहिँ क्याबिनेटमा राख्नेछु। र एउटै कुरा, हामी जहाँ बस्छौँ, जहाँ चाहिँ त्यसको चाहिँ नेतृत्व लिन्छौँ, जहाँ चाहिँ आफ्नो जिम्मेवारी लिन्छौँ, त्यो क्षेत्रमा चाहिँ हामी इमान्दारिता साथ काम गऱ्यौँ भने सबै क्षेत्रबाट हामीले विकास गर्न सक्छौँ, सुधार्न सक्छौँ, त्यसलाई प्रगति गर्न सक्छौँ। आज यो देशलाई खासै सुधार गर्नको लागि, विकास गर्नको लागि मैले त्यति गाह्रो हुन्छ, त्यति समस्या हुन्छ भन्ने जस्तो मलाई लागेको छैन। हामी सबै चाहिँ जहाँ जहाँ जुन जुन कुराको जिम्मेवारी लिएका छौँ, इमान्दारिता साथ काम गऱ्यौँ भने सुधार गर्नको लागि हामी 5 वर्षमा यो देशलाई अरू विकसित राष्ट्रहरूको तुलनामा हामी पुर्याउन सक्छौँ। तर हामी जहाँ गए पनि अरूको कुरा काट्ने, एउटाले गरेको काम अर्कालाई चित्त नबुझ्ने, अनि आफू चाहिँ केही नगर्ने, बढी मिडियाबाजी गर्ने, एउटा चित्त बुझेन भने चाहिँ सामाजिक सञ्जालमा कमेन्ट गर्ने, त्यस्तो नगरौँ। कम्तीमा ठिक छ, अस्पतालले केही कमी कमजोरी गर्यो अथवा केही कुरा सुधार गर्नु पर्यो भने तपाईँले यहीँ आएर चाहिँ यहाँका चाहिँ हाम्रो मेसुज्यूलाई भनौँ अथवा चाहिँ केही चाहिँ सुझाव पेटिकामा सुझाव राखिदिउँ अथवा कुनै भएको छ भने पनि उहाँहरूलाई चाहिँ सुधार्ने मौका दिउँ। यसरी गर्यो भने यो अस्पताल सुधार गर्नको लागि समस्या हुने छैन। आज यो अस्पताल मैले यहाँ अलि साथीहरूसँग पनि बसेँ, यहाँका चाहिँ समस्याहरू मैले बुझेँ। आज भूगोलको हिसाबले, भौगोलिक बनावटको हिसाबले यो धेरै दुर्गमहरू क्षेत्र छ, जहाँ चाहिँ रुबी भ्याली हाम्रो डम्बर मान्यज्यू ती हुनुहुन्छ। अहिले त्यहाँको चाहिँ त्यहाँ अहिले बाटो जम्मै यो बर्खायामले गर्दाखेरि पहिरो गएको छ, बाटो ब्लक भएको छ। त्यहाँको बिरामी यहाँ आउनको लागि अथवा काठमाडौँ जाँदाखेरि हेलिकप्टर प्रयोग गर्नुपर्ने अवस्था भएको छ। र हामीले चाहिँ कम्तीमा बागमती प्रदेशले त्यहाँ एउटा चाहिँ कुनै स्वास्थ्यको एउटा त्यहाँ युनिट राखिदियो भने त्यहाँको बिरामीलाई कम्तीमा सामान्य उपचार गर्नको लागि त त्यही रुबी भ्यालीमा हामीले गर्न सक्छौँ। त्यतातर्फ पनि मैले सोच तयार गरेको छु र अन्य कुराको लागि म जति समय रहन्छु म इमान्दारिता साथ काम गर्छु। अर्को कुरा के पनि भन्छु भने म स्वास्थ्य कर्मी आदरणीय डाक्टर साहबहरू, नर्स लगायत विभिन्न क्षेत्रमा काम गर्ने तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू इमान्दारिता साथ काम गर्नु। तपाईँहरूले चाहिँ गरेका काम अथवा तपाईँहरूलाई कसैले औँला ठडाउँछ भने तपाईँहरूको पक्षमा म अगाडि उभिनेछु र तपाईँहरूको लागि चाहिँ राम्रो काम गर्दा गर्दै कसैले चाहिँ नराम्रो व्यवहार गर्छ, नराम्रो आरोप लगाउँछ भने तपाईँहरू चाहिँ त्यताबाट अलिकति सचेत हुनको लागि पनि म अनुरोध गरेँ। मभन्दा पनि अझ पहिला त यही जिल्लाका आदरणीय मान्यज्यूहरू हुनुहुन्छ, उहाँहरूसँग समन्वय गर्नुहोस्, यहाँका राजनीतिक दलहरूसँग समन्वय गर्नुहोस्। यो जहाँ जे जसरी भए पनि अस्पताल सुधार गरौँ र अस्पताल सुधार गर्ने सन्दर्भमा बागमती प्रदेश सरकारले गर्ने यसको चाहिँ बजेट आइसकेको छ। यो बजेटले भ्याएसम्म हामीले यो चाहिँ धादिङ अस्पताललाई प्राथमिकतामा राखेर हामी काम गर्नेछौँ। भोलि थप केही कुनै चाहिँ इक्विपमेन्टहरू आवश्यक पर्यो भने पनि त्यसलाई व्यवस्थापन गर्ने हामी लाग्छौँ। अर्को कुरा, अस्ति मात्रै हामी सङ्घीय सरकारको चाहिँ हाम्रा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यूको अध्यक्षतामा हामी सातै प्रदेशका स्वास्थ्य मन्त्री र चाहिँ सङ्घीय मन्त्रीज्यू, त्यसै गरी स्थानीय तहको चाहिँ गाउँपालिका महासङ्घका अध्यक्ष, नगरपालिका महासङ्घका अध्यक्ष लगायत हामी एउटा बैठक बसेका थियौँ।